केटाहरू के छ, ह्याप्पी न्यु इयर है सबैले।
यार ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। के छ यार, नयाँ वर्षको केही प्रोग्राम छैन केटाहरू? के हो नि यो नयाँ वर्ष कसरी मनाउने हो?
यसपालि त पोखरताल गएर टन्न बियर र मासु खाएर मनाउनु पर्छ है केटाहरू।
हो त नि, पोहोर त अब पोखरा गइएको थियो घुम्नलाई, अहिले लकडाउनले गर्दाखेरिमा यतै मनाउन पर्दो जस्तो छ अहिलेको ह्याप्पी न्यु इयर चाहिँ।
होइन यार, यसपालिको न्यु इयरमा त घुम्नै जाने हो।
होइन यार, यो लकडाउनको समय पनि घुम्न जान मिल्छ त भने कसरी जाने हो त फेरि यार?
एकचोटि सयमा पुलिसलाई फोन गरेर सोध्ने हो कि?
त्यो पनि हुन्छ यार, सोधौँ न त है त, एकछिन त म फोन गर्छु है त सयमा।
गएको 3 हप्ता
हे यार, जहाँ पनि कोरोनै कोरोना यार, यो पुलिसको नम्बरमा पनि कोरोना के आउँछ यार?
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
भन्ने यार केटा फोनै उठाएन, अब के गर्ने हो त केटा हो?
त्यसो भए हुन्छ नि त, अब पार्टी गरौँ न त।
मनाउनु पर्छ अहिलेको न्यु इयर चाहिँ अब।
हुन्छ नि केटा यार, ल बरु पैसा उठाएर बियर चाहिँ मस्त लानुपर्छ यार है, अलिक मजाले खानुपर्छ यसपालि चाहिँ।
हुन्छ हुन्छ, ढल्ने गरेर खाने हो।
ढल्ने गरेर खानुपर्छ है केटा।
निस्किहालौँ है, ल। होइन यार केटा, यो न्यु इयरको बेला नि बाटो बन्द गरेछ त यार, माथि जानै नपाउने हो क्या हो?
फाल्दै केटाहरू झिकेर कुलोतिर सब छ, धरे फाल्दै झिकेर फाल्दै।
किन यसरी बाटो खोलेको? सरकारले लकडाउन गरेको बेलामा यसरी बाटो खोलेको कहाँ हिँड्न लाग्यो तिमीहरू?
अनि हुन्छ, न्यु इयरको बेलामा हामी चाहिँ घुम्न जानै नपाउने भने।
यस्तो गर्ने होइन
घुम्न जाने तिमीहरूलाई न्यु इयर सधैँ त्यो कोरोना लाएर यस्तो भएको थाहा नि तिमीहरूलाई?
हाम्रो घर त थुने छैन त, तपाईँको गाउँमा त किन थुन्नु भएको?
तिमीले गर्दा हेर त कति मान्छे जम्मा भएको छ, तिमी किन कुरा नबुझेको?
देशमा कति सङ्कट परिरह, मान्छे कति महामारी फैलिरहेको छ।
अनि न्यु इयरको बेलामा पनि हामी चाहिँ न्यु इयर मनाउनु नपाउने?
होइन, खोल्न पर्यो बाटो यो।
नखोल्नुहोस् है तपाईँहरू, नगर्नुहोस् त। मान्छे बटुलेर चाहिँ न्यु इयर मनाउनु हुन्छ त्यो पारा?
न्यु इयर त मनाउनु पर्यो नि, हामी न्यु इयरै मनाउनु नपाउने, जान्न नपाउने हामीले।
पार्टी गरेर मात्र न्यु इयर मनाइन्छ? कहाँ लेखेको छ पार्टी गरेर मनाउनु पर्छ भन्ने कुरा?
होइन, यो साल त न्यु इयर मनाउने नि हो के?
तपाईँहरूले मनाउँदै गर्दा अरूलाई असर पर्दैन?
तपाईँहरूलाई अहिले नै
तपाईँहरू आफ्नो लागि मात्रै सोच्नुहुन्छ, घर परिवारको लागि कहिले सोच्नु भएको छ? समाजको लागि सोच्नु भएको छ?
तपाईँहरूले आफ्नो लागि मात्रै
जिद्दी गरेर हुन्छ? कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
सरकारले लकडाउन गरिरहेको तपाईँहरू किन बुझ्नु? सबै देख्दाखेरि हेर्दाखेरि बुझ्ने जस्तो देखिनुहुन्छ, तपाईँहरू किन बुझ्नुहुन्न?
होइन यार, कुरो त ठिकै हो, तर अब न्यु इयर चाहिँ हामी कसरी मनाउनु त यार?
त्यही त नि, कुरो त उहाँले नि ठिकै गर्नुभएको, तर कसरी मनाउने केटाहरू?
मनाउने मन त थियो अहिले,
के गर्ने हो त यार? के गर्ने हो त?
त्यही दोधारमा पो पऱ्यो त हामी त।
त्यही त।
ठिक छ, तपाईँहरूले न्यु इयर मनाउँदै हुनुहुन्छ, यसरी तपाईँहरूले मनाउने पैसाले एउटा गरिब मान्छेले दिएको भए त त्यो मान्छे गरिबी रहन्थेन।
तिमीहरू यत्रो खर्च गर्दैछौ नि, त्यो पैसाले साँच्चै नै खर्च गर्ने नि एउटा गरिबको घरमा छ नि, एक महिनाको खाने खर्च टर्छ कि? गरिब बिचरा के खान पाए हुन्छ र भने कि तपाईँहरू यसरी उडाउनु भएको छ, तर तपाईँहरू नै असुरक्षित हुनुहुन्छ कि यो गर्ने।
म धेरै ठाउँमा गएको थिएँ, सायद यसरी सम्झाइदिने मान्छे, यसरी बुझाउने मान्छे चाहिँ मैले अहिलेसम्म पनि भेटेको थिएन। जस्तो तपाईँहरूले सम्झाउनु भयो, खुसी लाग्यो, thank you.
अनि उहाँको कुरो नै राम्रो हो साथी हो, उहाँको कुरोले मेरो साह्रै मन छोयो। कसो हो केटा हो?
साँच्चीकै हो, उहाँहरूले भने जस्तै अब हामीले सबैलाई यसरी अलिकति दिन पाए सबैलाई राहत हुन्थ्यो। कुरा ठिक गर्नुभएको उहाँहरूले पनि।
अब हामीले यो पैसाले चाहिँ के गर्ने त साथी हो?
होइन, हाम्रो गाउँमा कोही छ त त्यस्तो अलिक गरिबी जस्तो मान्छे?
छ नि त, पल्ला घरे काका, हाम्रो जग्गा जमिन त्यस्तो भएको।
ठिकै छ नि त, यो हामीले चाहिँ पार्टी खानेर जम्मा गरेको पैसा उहाँलाई दिउँ न त हुन्छ होइन?
हुन्छ
हुन्छ, ठिक कुरा गर्नु
ठिकै छ, तपाईँहरू पनि मान्नुभयो हामीले भनेको कुरालाई होइन, हामी पनि खुसी छौँ। तपाईँहरूलाई नयाँ वर्ष मनाउन आफूले चाहे जस्तो मनाउन नदिने भन्न खोजेको होइन, तपाईँहरू पनि अरू बेलामा हिँड्नुहुन्थेन होला, यसरी नयाँ वर्षको दिन भनेर हिँड्नुभयो होला।
ठिकै छ, तपाईँहरूले हामीलाई राम्रोसँग सम्झाउनु भयो, राम्रोसँग बुझाउनु भयो। हामी पनि आज यहाँसम्म आएर तपाईँहरूसँग के कुरा चाहिँ बुझ्न मौका पाएँ। सायद हामीले चाहिँ न्यु इयरको बारेमा नबुझेको होला, सधैँ पार्टी मात्रै गरेर चाहिँ मनाउने न्यु इयर घरै बसेर पनि अरू तरिकाले पनि मनाउन सकिँदो रहेछ। सायद यसको यो विवेकको हामीसँग कमी भयो। जस्तो तपाईँले राम्रोसँग सम्झाउनु भयो, राम्रोसँग बुझाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हामीलाई नै एकदम खुसी लाग्यो तपाईँहरूले कुरा बुझ्नुभयो होइन। संसारमा सबै मान्छेहरूले जन्मिने बित्तिकै सबै कुराहरू बुझेको हुँदैन होइन, तपाईँहरूले बुझ्नुभयो, एकदम खुसी लागेको छ। तपाईँहरूको नयाँ वर्षलाई हामीले भङ्ग गर्न खोजेको होइन, हाम्रो नै चाहना थियो नयाँ वर्ष मनाओस् र रमाइलोसँग मनाओस् भन्ने इच्छा थियो। र अहिले हाम्रो संसारमा यो जुन कोरोना भाइरस आइरहेको छ, जसरी तपाईँहरू आउँदाखेरि रोगहरू सर्न सक्छ भनेर मात्र हामीले गरेको होइन। तपाईँहरूले बुझ्नुभयो, त्यसको लागि चाहिँ हामी पनि एकदम खुसी छौँ।
यस हजुरहरूले राम्रोसँग बुझाउनु भयो, एकदम राम्रोसँग बुझ्ने मौका नै पाएँ यहाँसम्म आएर।
हजुर।
तपाईँहरूसँग केही कुरा सिक्न मौका पनि पाएँ। ठिक छ, हामीले अब तपाईँहरूलाई पनि न्यु इयरको शुभकामना, राम्रोसँग मनाउनु होला, घरहरूसँग बसेर राम्रोसँग मनाउनु होला। यो कोरोना चाहिँ कसैलाई पनि नलागोस्, यो गाउँमा पनि नआओस्, हाम्रो गाउँमा पनि नहोस्, कतै पनि नहोस्, नेपालभरि नै नहोस् या संसारमा कसैलाई पनि नहोस्। जस हामीलाई चाहिँ दिनुभएको सुझाव सल्लाहको लागि हवस् त धन्यवाद।
ल राम्ररी जानु होला भाइहरू, ल त्यो गर्नु पर्दैन।
लास्टमा सुन्यो सर।
एकछिन साथीहरू, तपाईँले यहाँ बाटोको बारेमा तपाईँहरू डिस्कस भएर बसिराख्नु भएको रहेछ। यो उहाँहरूले पनि एकदम राम्रो कुराहरू भन्नुभएको छ, उहाँहरू पनि कन्भिन्स हुनुभएको छ। मलाई एकदमै खुसी लाग्यो यो कुरामा चाहिँ एकदमै सही हो। तर तपाईँ यो बाटो छेक्नु चाहिँ त्यति राम्रो होइन, किनभने यहाँ चाहिँ बिमारी हुनसक्छ अनि बिमारी हुँदाखेरि एम्बुलेन्सहरू आउँदाखेरि चाहिँ उनीहरूलाई यो फाल्दै हिँड्दाखेरि धेरै टाइम लाग्न सक्छ अनि बिमारीको ज्यान पनि जान सक्छ। बाटो छेकेर मात्रै लकडाउन हुन्छ भन्ने चाहिँ पक्कै पनि होइन। लकडाउन भनेको चाहिँ घरबाट बाहिर ननिस्किनु र रोगबाट सुरक्षित हुनु भन्ने मात्रै हो। यसमा चाहिँ तपाईँहरूले मास्क लगायत विभिन्न सेनिटाइजरहरू, पन्जाहरू लगाउन सक्नुहुनेछ। यही नै हो। अन्तिममा एउटै कुरा भन्न चाहन्छु, एउटा मान्छेको परिवर्तनको कारणले गर्दा एउटा घर सुरक्षित हुन सक्छ भने एउटा घर सुरक्षित भएर समाज सुरक्षित हुन सक्छ, समाज सुरक्षित भइसकेपछि गाउँ सुरक्षित हुन सक्छ र गाउँ सुरक्षित भइसकेपछि सहर सुरक्षित हुन्छ र सहर सुरक्षित भइसकेपछि देश सुरक्षित हुन्छ। पक्कै पनि यो कुरा चाहिँ याद गर्नुहोला। Thank you, नमस्ते।